फाइनल्ली है अब यो चाहिँ होइन, सानोमा हामी यहाँनिर बस्थ्यौँ।
हुनुहुन्थ्यो।
हाम्रो बा चाहिँ अब उपर, अनि अब यहाँनिर बाजे बोजू दुईटावाला ढोका एउटा काठको। सो गाइज है, अब खास यो ओडारे जेठा ओडारे कान्छा भन्छ। मेरो बाउ चाहिँ ओडारे देख्न सक्नुहुनेछ, यत्रो ठुलो ढुङ्गा छ कि के भन्छ, बातमारे अरे के, बातमारे र छिरबिरे। हाम्रो बाजे चाहिँ यहाँनिर बोल्दाखेरि तल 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 सुनिन्थ्यो अरे के, यो ओडारको फेदमा बोल्दाखेरि। यसो बामे सामे सर्दाखेरि त नभनौँ, लुक्रुक लुक्रुक हिँड्दा निकै तल बस्छौँ है, एक घन्टा लाग्छ हामी तल जानलाई। भाइले अब खानुपर्छ हामीले। अब हामी छिटो छिटो गरेर यस्तो अब जाँदाखेरि फुलबारी टाढेको यो टाढो। सो धेरै वर्ष यो रोडै थिएन के म यहाँनिर आउँदाखेरि त।
भन्ने चाहिँ 11कै हो होइन।
खान पाइँदैन। ओहो हो हो, यस्तो गर्मीमा कसरी जान्छौँ, त्यसपछि खाना खाने हो। सुरेश भाइ भात
सेम यही हो क्या, नयाँ बस्दाखेरि यस्तो पनि होइन, अझ यता समाउने यता समाउने, मुनिबाट टाइट पार्ने, अप्ठ्यारो हुन्छ नि त। बाटो यस्तो डेन्जर छ गाइस, देख्न सक्नुहुनेछ। सो यही बाटो आएको। अब हामी बजारतिर जानेछौँ। सो बजार गएपछि हामी आज पाँचथर जानुपर्ने पनि छ। सो यस्तो छ बाटो हालत।
यस्तो तुफान जाने हो कि
बजारबाट 3 घन्टाको अफरोड यात्रा पश्चात चाहिँ हामी आइपुगेको छौँ। एकदम धेरै भोक लागिरहेछ। बिहान खाजा मात्रै अलिअलि खायौँ, त्यहाँबाट भोक लागेर टुइँ टुइँ पारिसकेको छ।
टेम्से भन्दैछ दिनुहोस् भन्न, टेम्से अरे नि भन्दैछ। त्यहाँ हेर न है, तल बाबा।
बुवा हो
बुवा होइन नि कहाँ, हाम्रो काका त यो आउँछ नि बुढो हुन,
होइन, दिनेशको बुवा तपाईँको आफ्नै काका हो?
आफ्नै काका त अनि मेरो बाउ र दाजुभाइ नि हो।
हो। अफरोड हेर्न सक्नुहुनेछ गाइस। अफरोडमा फाइनल्ली छिरिसकेका छौँ हामी। यस्तो छ बाटो
वाउ, गल्ती गल्तीमा रहेछ नि त रोड। म नआएको धेरै वर्ष भयो नि त हो यहाँ माथि हो, त्यही भएर मलाई थाहा छैन यो रोड बनेकै थिएन कि यहाँ माथि म आउँदा।
होइन होला, आगा नै देखि पो रहेछ त।
यो चाहिँ अब मेरो मूल घर चाहिँ ऊ त्यो पर हो, मेरो बाउहरू जन्मेको घर। हाम्रो घर निस्किँदैन कि क्या हो, ऊ त्यो पर घर देखिँदैछ।
कस्तो दामी रहेछ हौ गाउँ त यहाँ त है,
गाउँ दामी छ नि, चिल छ। मेरो बाउहरू जन्मेको घरमा हामी निस्किने रहेछौँ नि त,
ननिस्किने रहेछ।
निस्किने रहेछौँ। मूल घर, हाम्रो मूल घर आउनु आँट्यो है गाई है, मेरो मूल घर है यो। अब उयो हो घर, मेरो मूल घर।
पदम दाईको मूल घरमा आइसकेका छौँ हामी। यो
अब यहाँ एकछिन बस्नु हो। यो हो मेरो मूल घर
यहीँ हो।
हाम्रो मूल घर यही हो, मेरो घर चाहिँ माथि हो।
है।
मूल घर चाहिँ
ल उत्रो त
यहाँबाट उँभो जानुपर्ने हो।
होइन होइन, जान्छ माथि।
जान्छ। सो गाइज फाइनल्ली है, अब यो चाहिँ होइन, अब मेरो मूल घर है, दिनेश भाइ र मेरो मूल घर, हाम्रो बाउहरू जन्मेको घर यो हो होइन। अब देखाइराखौँ न त होइन, यो च्यादर लगाएर अहिले यो 3 तला भएको, नत्र 2 तला थियो, दामी थियो। हाम्रो बाजे बोजू यहाँ हुनुहुन्थ्यो। सानोमा हामी यहाँनिर बस्थ्यौँ। हाम्रो यहीँ हो सुँगुर, सुँगुर पाल्ने ठाउँ यो। अब यहाँ तुम्बा बस्नुहुन्छ, तुम्बा हुनुहुन्न रहेछ, एउटा भाइ छ। तुम्बा चाहिँ अब उपर गइसक्नु भएको छ, टोइलेट अगाडि अलिक मुनतिर थियो, अहिले यहाँ रहेछ। पुरानो बोजूहरू हुँदा यहाँ दुङदुङे सागहरू पाइन्थ्यो। हाम्रो बाउहरू जन्मेको यी ढोका पुरानो उहिले हाम्रो बाजेहरूले बनाउनु भएको हो क्या यो घर चाहिँ, उहिले उहिलेको। सो त्यो छ। अनि अब यहाँनिर बाजे बोजू बस्नुहुन्थ्यो। यहाँ आउँदै फोटो थियो, अगाडि फोटोहरू थियो बाजे बोजूहरूको।
तर अहिले छैन यहाँ, अब खुल्ला रहेछ चुकुल त। ए यहाँ कुखुराहरू रहेछ, यस्तो छ भित्र, काहीँ खोपै छैन, पुरानो उहिलेको घर। यो ढोकै दुईटावाला ढोका, एउटा काठको। सो गाइज है, अब खास यो हाम्रो घरलाई चाहिँ के भन्छ भने ओडारे भन्छ के। हाम्रो बाउहरूलाई चाहिँ ओडारे जेठा, ओडारे कान्छा भन्छ। मेरो बाउ चाहिँ ओडारे माइला, उसको बाउ चाहिँ ओडारे कान्छा है। जेठा चाहिँ अब यहीँ बस्नुहुन्छ।
ओडाको पनि देखाइदिउँ न
यो ओडारे भनेर चाहिँ किन भन्दाखेरि यो ढुङ्गा देख्न सक्नुहुनेछ, यत्रो ठुलो ढुङ्गा छ कि होइन, यो ढुङ्गाको फेदमा घर हो, त्यही भएर ओडारे है। उहिलेको त अब त्यही त हुन्थ्यो नि। अनि तपाईँको हाम्रो सुबाजे चाहिँ के भन्छ बातमारे अरे के, बातमारे र छिरबिरे। हाम्रो बाजे चाहिँ बातमारे अरे, त्यही भएर हामी पनि धेरै गफ गर्छौँ, गफ ओभर धेरै आउँछ क्या हामीलाई पनि। हाम्रो बाजे चाहिँ यहाँनिर बोल्दाखेरि तल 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 सुनिन्थ्यो अरे क्या, यो ओडारको फेदमा बोल्दाखेरि। सो बातमारे है, त्यही छ। अब यो मेरो पुरानो घर, मेरो बाउहरू जन्मेको घर, मेरो बाजे बोजूको घर है। आउनुपर्छ कहिले काहीँ यसरी। यहाँ बाख्राको खोर रहेछ, पछाडि यस्तो छ। मलाई थाहा छ, म सानोमा यहाँनिर यसो बामे सामे सर्दाखेरि त नभनौँ, लुक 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 हिँड्दा पुरै थाहा छ है। यो सबै वरिपरि यहाँनिर हाम्रो यो वरिपरिहरू सबै हाम्रो दाजुभाइ हो के, घरभित्रको दाजुभाइहरू सबै हुनुहुन्छ।
यस्तो धुलो
सो हामी चाहिँ अहिले निकै तल बस्छौँ है, 1 घन्टा लाग्छ हामी तल जानलाई। सो त्यही छ, यो चाहिँ पुरै हाम्रो दाजुभाइको घर हो। यहाँ तुम्बा मात्र हुनुहुन्छ, एकजना भाइ छ सानो, त्यो भाइ पनि छैन अहिले। सो अब हामी जान्छौँ दिनेश भाइको घर चाहिँ अलिकति मासतिर हो। त्यहाँनिर के के बनाएको छ त्यो सुरेश भाइले, अब खानुपर्छ हामीले,
कालिज भन्नु पर्थ्यो अघि फोन गर।
कालिज भन्नुपर्ने होइन।
त्यही त यार,
सो let's see है, आजको भ्लग दामी हुँदैछ यो है।
फेरि यो त कालिज बिना त अचेल खानै जान छोडेको छ क्या।
ओ my गड,
बाटो यस्तो छ, ल आउनु ल। स्ट्यान्ड स्ट्यान्ड दिने सर, स्ट्यान्ड। आफै लाग्यो स्ट्यान्ड। ओ खतरा उड्दो रहेछ नि त यार। आमामा खतरा खतरा बाटो रहेछ यार। आम्बो डेन्जर त निकै खतरा, माथि नै हो। आम्मामा अनि
हाम्रो लिङ्खिम पादोलुङ गाउँ। अब हामी छिटो छिटो गरेर यस्तो अब जाँदाखेरि 1.5 घन्टामा हामी ठ्याक्कै ताप्लेजुङ पुग्ने तरिकाले जाने हो।
1.5 घन्टामा
निकै टाढो पो रहेछ त।
अब
म त लगभग 1 घन्टासम्म आइपुगिन्छ।
फुलबारी टाढेको यो टाढो।
यही टाढो, फुलबारी त धेरै नजिक रहेछ
होइन नआएर यस्तो
सो त्यही हो, हामी अल्मलिँदै आयौँ। सो आऊ जाउँ।
यता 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 ग्राउन्डबाट यताबाट
सो ए ग्राउन्डदेखि ओके दिनेशको घरमा पुग्यो है। अब यो चाहिँ हाम्रो पाँदोलुङ गाउँ भनेर भन्छ क्या। म धेरै वर्ष यो रोडै थिएन क्या म यहाँनिर आउँदाखेरि त,
भित्र भयो अरे।
धेरै वर्षपछि आइयो। आम्मामा, यहाँ रोड पनि ग्राउन्ड पनि ठुलो बनेको रहेछ यहाँनिर।
आज निकै कुद्यो भाइ, आउँदिन थियो।
आउँदिनँ थियो। ओहो हो, काम हुँदै रहेछ नि त हो यहाँ गिटी कुट्ने।
हेलो आफ्नै रामेन धमाधुम नै। ल ल हजुर,
यो हो नि त गाउँमा काम बबाल छ। 11 साइजको यो ग्राउन्ड।
भन्ने चाहिँ 11कै हो होइन।
काका ठिक छ नि? काका दाजुभाइहरू त हो। आम्मामा सुरेश, आम्मामा दिँदै रहेछ सुरेशले। यहाँ चाहिँ के छ? यो खाउँ न, खान पाइँदैन। ओहो हो हो, खाउँ न हो यो। यो हो के तङ्बा। आम्मामा, यो कसको हो तङ्बा? पानी लड्यो मैले नछुई। हाम्रो धने अङ्कलको हो कि क्या हो यो? अरे तपाईँ मान्छे कडा।
यस्तो गर्मीमा कसरी तातो तङमा खाने?
रातो तोङमा। म अनि त्यति नगरी त म ल है रोजगारी आएछ। सो गाइज अब हामी फाइनल्ली जान्छौँ, त्यसपछि खाना खाने हो। सुरेश भाइ भात पाकेको छ? यो भाइले पकाएको हो कि? जाउँ छिटो छिटो गरेर। सन्जु भाइले हो र?
त्यहाँ तलतिर गबिन हुन्छ त्यहाँ तल।
ल let's see जाउँ। काका यस्तो यस्तो दिँदै हुनुहुन्छ त, भट्टाभट दिने हो नि। गर्मी पो हुँदो रहेछ त दिउँसो त। यस्तै हो अङ्कल, यति गरेन भने त अनि गाउँमा विकास हुँदैन नि, होइन? विकासको लागि भए पनि कुछ न कुछ त गर्नु पर्यो नि। मेरो गाउँ वाउ, आलिटारमा ठुलो ग्राउन्ड छ नि, मेला लाग्छ। ल ओके let's go. दिनेशको घरमा आइयो, गोप्रो क्यामेराले चिल्लिन च्वाट ब्याट्री हानिदिइहाल्यो होइन। यो ब्याकग्राउन्ड चाहिँ है दिनेशको घर, यहाँनिर रहेछ किचन। म चाहिँ निकै समयपछि आएको। सुरेश भाइले है भात सात बनाइसकेको छ। के गर्ने?
टाउको पखाल्ने के
ट्याट टाउको दुख्छ, छोड यो फेरि टाउको थापी हेर न एकचोटि।
कोही बात नहीं।
काबेलीमा हान्नुपर्छ, काबेलीमा। दिनेश हो सुरेश यो हो नि त। कान्छा के छ हौ कान्छा? जस अब गोप्रोलाई यहाँ हातमा लाइन पनि रहेन रहेछ, अनि चाहिँ मोबाइलले भ्लग गर्दैछु। अहिले चाहिँ दामी छ। वाउ, हाम्रो चाहिँ यहाँनिर व्यवस्था हुन्छ यस्तो। सुरेश भाइको उप्पा,
आज भैयाहरूको हुक्वा खानु
उवा उप्पा होइन उवा, सुरेश भाइको उवा। बहुत बहुत शुक्रिया भाइ। ल ल अब हामी खान्छौँ, खाना खाएपछि हामी चल्दिने हो है।
भिडियो गरौँ न।
खुरुखुरु अब चाहिँ जान्छौँ बजार, त्यसपछि पाँचथर पुग्नुपर्ने छ। किबीको बोटमा जाँदैछौँ। अब यहाँ किबी खानुपर्ने हुन्छ हामीले, बोटमै गएर खाँदा कतिको मजा। ओहो ए के के लाग्छ, मान्छे हाल्छ नि दिनेशले।
अब म भेटाउनु गइहाल्छु।
ओहो हो पाकेको छैन रहेछ नि। ल्याउ।
यहाँ
अरे यो पाकेको त्यहाँ हावा होला हौ।
यो कुरा ढलेको छ नि।
अरे हो किबी
अस्ति जाउँ भनेको नि, अस्ति त यो यसको होइन, यो पातै पातै झरेको थिएन होइन, त्यतिखेर त आम्मा
कसरी हो खुत्याउने यसलाई? यसरी हो।
यसरी
माकुरी साह्रो पो रहेछ त।
खुट्याउनु पनि सिकाउनु पर्ने हो।
अँ तेल लाएर स्लित्तै पार्नु। दिनेश भाइले टाँसिदिएको पावर बढ्छ रियल्ली।
पावर बढ्छ नि यसले होइन, खुन बढी भएको पनि घटाउँछ होइन, घटाउँदैन होइन, ठिक्कमा पार्छ। तर होस् तर धेरै धेरै खानु हुँदैन।
यो चराले खाँदो रहेछ,
यो फेरि होइन,
यो त पाकेको छैन।
यो किलोको त्यही हो, 100 100 100।
ठुलो आएको पो देखेको छैन मैले।
सो गाइज हामी अहिले टक्क सुकेटार आइपुगेका छौँ। यहाँनिर तातो घाम लागेर हामी एकछिन बाइक बिसाएर बाइक यता थन्काएर यहाँनिर अब यसो टक्काटुक्क फोटो सेसन गरौँ न भन्ने कुरो हो। पदम दाईको फोटो खिच्ने स्टाइल एकदम बहुत अच्छा लगता है मुझको। वाह, फोटो खिचेपछि कस्तो आयो भनेर नहेरी त हामीलाई चित्तै बुझ्दैन, देख्न सक्नुहुनेछ गाइज।